दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सम्झौता टिभी। दर्शकबिन, पछिल्लो समयकी निकै नै लोकप्रिय गायिका दीपिका बयम्बु मगर र योगेन्द्र गौतमले एकैसाथ भोकल गर्नुभएको बिल्कुलै नयाँ अनि फ्रेस म्युजिक भिडियो डाँडैमा बोलको म्युजिक भिडियोको फर्स्ट लुक आज मात्रै भर्खरै सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, अब यो म्युजिक भिडियो भने तपाईहरूमाझ कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त उक्त म्युजिक भिडियोमा अन्य को को कलाकारहरू देखिने भएका छन् त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गतमा रहेर तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सम्झौता टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सम्झौता टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै नयाँ नयाँ अपकमिङ सङका रिलेटेड जानकारीहरू सबैभन्दा पहिले तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा डाइरेक्सन गर्नुभएको छ पछिल्लो समयका निकै नै चर्चित डाइरेक्टर मौसम हिमालीको यो म्युजिक भिडियोमा डाइरेक्सन रहेको छ भने उक्त म्युजिक भिडियोमा लिरिक्स र म्युजिक दिनुभएको छ पवन ओलीले। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा अभिनय तथा रोल रहेको छ पछिल्लो समयका निकै नै चर्चित चर्चित अनुहार जोडी सुरेश कोली र जुना विश्वकर्माको यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा बेजोड अभिनय रहेको छ। जुना विश्वकर्मा र सुरेश कोली यो म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा जोडीको रूपमा देखिने भएका छन्। दर्शक महानुभावहरू, यो म्युजिक भिडियोको सुटिङ कार्य पनि सम्पन्न भइसकेको छ भन्ने हामीले निर्माण टिमहरूको तर्फबाट जानकारी पाएका छौँ। अबको 2-4 दिनभित्रै यो म्युजिक भिडियो भने हजुरहरूमाझ आउने क्रममा रहेको छ। हुन त अहिले पछिल्लो समयमा निकै नै लोकप्रिय डाइरेक्टर मौसम हिमालीको डाइरेक्सनमा तयार भएका back to back music video पनि सामाजिक सञ्जालमा थुप्रै हिट साबित भइरहेका छन् भने र यो म्युजिक भिडियोको चर्चा यस कारणले पनि बढी भइरहेको छ कि यो म्युजिक भिडियोमा सुमधुर स्वरकी धनी छोटो समयमा नै लाखौँ जनताको मन जित्न सफल भएकी गायिका दीपिका बयम्बु मगर र योगेन्द्र गौतमको सुर रहेको छ। अब भने यो म्युजिक भिडियो छिट्टै आउने क्रममा छ।